Hello everyone, welcome back to my channel. हजुरहरू सबैलाई स्वागत छ कान्छी भ्लगमा। म चाहिँ यहाँ भान्साबाट, अब गाउँघरमा त हामीले भान्सा भन्छौँ होइन, भान्साको खाना बनाउनु लागेको। अब तरकारी पकाउने, आज चाहिँ तरकारी कोपी र आलु। अब यो यस्तै हो, हेर्नु यो अब धुवा भन्न आयो, के भन्छ अरे यसलाई, खरानी त उडेको उडे गर्छ, म फेरि बिर्सिहाल्छु कि, खरानी त उडिहाल्छ है, यसलाई माइन्ड नगर्नु होला। अनि दाजु बहिनी भएर चाहिँ घाँस काट्न जानुभएको छ, म चाहिँ खाना बनाउने, मेरो काम चाहिँ खाना बनाउने। यहाँ यत्रो गोपी र आलु छ, धेरै हुन्छ होला यो त। ल साथीहरू, खाना पनि पाकिसक्यो। अब चाहिँ मैले यहाँ चामलको माड निकालेको थिएँ अलिकति, अब यो चाहिँ मुखमा लगाउने, हजुरहरूले लगाउनुहुन्छ कि नै चामलको माड राम्रो हुन्छ नि यसले चाहिँ। नयाँ चामल भएपछि क्या खुब बसा। यसलाई चाहिँ एकछिन मसाज गर्छु म है। मुख धोएर आइयो, मसाज गरेर मुख धोएर। अब यस्तो हुन्छ कि जाडो महिनामा त फुस्रै फुस्रो भएर कत्लै कत्ला छोडेर भयो। अब चाहिँ खाना खाने है हामी, मस्त लागेर, घाम पनि लागेछ। अब बाख्रा सार्ने तयारी हुँदैछ यतातिर चाहिँ। यहाँ घाँस झुन्डाइँदै हुनुहुन्छ यतातिर, उतातिर घाँस झुन्डाउँदै अझै बाख्रा सार्ने, अनि त्यसपछि भात खाने, अनि फेरि बाख्रा हेर्न जाने कोही कोही। लौ बाख्रा हेर्नुहोस्, बाख्रा हाम्रो गाउँका बाख्रा।
मैले भर्नु पर्छ क्या भोलि।
भर्नुहोस् भर्नुहोस्, यहाँ डिबी भर्ने कुरा हुँदैछ।
12 पास नगरी कहाँ दिबी हुन्छ कपटीवाला दिबी न।
बाह्र त ठ्याक्कै डबल त्रिपल गरेर पास हुनुभएको छ।
14 क्लास पढेको मान्छे म।
अनि अब बाख्रा फुकाउने बेला भयो, यहाँ घाँटी तन्काइ तन्काइ हेरेन, अब दाना खाने भनेर बाख्रा चराउनु जाने मान्छे गोठालो चाहिँ यहीँ हुनुहुन्छ।
हामी त बाख्रा चलाउनु जाने गोठालो हजुर, गेडा खाइन्छ यी।
हो, गेडा बाँड्दै हिँड्छन् क्या हो। ए यहाँ किन यस्तो खान लाग्यो त्यसले? ए अर्को दिइसकेको हो नि।
के हो त्यस्तो?
ए हाम्रो सानो नानी फेरि पुरा पर्फेक्ट हुनुहुन्छ है घर गरेर खानालाई।
घर गृहस्थी होला फेरि।
अलिकति घर गरेर खान नसक्ने भनेको म मात्रै हो होइन र?
अलिकति चेन धेर खानु अरे त।
कति हँसाएको कि
त्यस्तो भएर छ नि।
बटारेर।
त्यही हो, घर बस्ने मान्छेले हेर्नु।
अब यिनी पानी खान्छन्, अनि त्यसपछि ऊ सानो सानो पाटापाटी त घरमै बस्छन्। लौ ढल्यो,
पाकेको छैन आफ्नाको दुध सुत्छ फेरि। त्यो
ल ल ल हिँड्नु हिँड्नु, ल ल।
चाना छ बा।
गोठालो जाँदा लाएको
खै छ माथि गएको गयो भने मैले आउँदैन।
अर्को गयो क्या
माया, के भन्छ अरे, के भन्छ अरे गोठालो जाँदा लागेको माया? के अरे हेर्नुपर्छ, बिर्सिसकेँ, गिदा थिएँ मैले पनि।
बिर्से राम्रो।
यहाँभित्र पनि छन् बाख्राहरू।
ए ओइ हान्नुहोस् है हान्नुहोस्, पानी खान जानु लाग्यो जाऊ।
उता हिँड्छ त।
ल मलाई गीत आयो है, अब
गीत आयो मलाई फेरि गु आयो।
म गीत आउँछु। ल ल बाख्रा हेर्न जानुभयो। गोठालो जाँदा लाएको माया खेतालो जाँदा
क्यामेरालाई उतिर बाख्रा लिएर आऊ।
छुट्यो छुट्यो
के रे छुटे। ए भगवान्, यो गीत बिर्सेनी बानीले मलाई। साथीहरू अब चाहिँ हामी नन्द भाउजू भएर अमिलो खाँदै है रमाउँदै।
रमाउँदै घाम ताप्दै
अब इन्डिया गएपछि खाना त्यस्तै हो, तर चक्कु पनि यस्तो लाग्ने ल्याउनु भयो क्या हजुर फेरि।
खानु आउनुहोस् हजुर।
पहिला आउँदाखेरि पनि हामी उता के लिन जाँदा रे, के लिन जान्थ्यौँ रे,
तोरीको गट्टी, तोरीको गट्टी।
उता बाटोतिर बसेर पुरा दुईजना भएर कागजमा लगेर क्या, प्लास्टिकमा लगेर खाने कि।
त्यो त्यसैले त धुलो खुर्सानी कति मिठो आएको नुन।
अँ धुलो खुर्सानीमा हालेर पो अझ नपिसिकन।
किटा गएर सुत्ने एकछिन फेरि किटा नि खाइन्छ।
ओहो हामी घाँस काट्नु जाने साथीहरू, अनि त्यसपछि अझ एकछिन टाइम छ कि एकछिन सुतौँ है भनेर पुरा घाममा सुतेर उठेर बल्ल घाँस काटेर आउँथ्यौँ कि।
सुत्ने कागती खाने।
त्यतिखेर भिडियो बनाउने नि भएको भए कस्तो मजा हुन्थ्यो होला न।
अनि
अलिअलि बनाएर फेसबुकमा पनि नहाल्ने कि फेरि त्यतिखेर त। अहिले जस्तो भए कति याद हुन्थ्यो।
ए अनि धेरै जान्थ्यो नि उतिखेर त कति राम्रो हुँदो।
अँ के
तर फोटो चाहिँ खिच्नु भएको छ है।
फोटो त खिचेको थिएँ त्यतिखेर, हाम्रो कान्छा कति सानो हुनुहुन्थ्यो।
कान्छा तल सुनिता कस्तो थिइन्।
ए त्यो सुन्ता फेरि फोहोरो फोहोरो बोलेर
चिनी कम भयो क्या।
तिनी त खतरा हो नि।
एउटा याद आयो अस्ति नै को मान्छे घरभित्र सुतेको।
ए अँ के
ए भगवान्,
हामी घाँस काटेर आउँदाखेरि चाहिँ त्यो सुन्ताको घर मान्छे दुईजना हो कि एकजना रे, दुईजना मान्छे आएर सुतेका।
दुईजना
तिनले त थर्काएर लौरो लिएर लटिन्।
फेस पुरै हामीले डरले मार्ने डराछ।
अँ के यसलाई निचर्छु है अलिअलि, मलाई फेरि रस मिठो लाग्छ कि। ल ल चेस चेस। अझ चिनी घोल्ने छैन क्या, दही हालेर खानुभयो? दही हालेर झन् मिठो हुन्छ।
भैँसी पालेर दही खाने हो क्या। अस्ति जस्तो खासै मिठो छैन।
नुन अस्ति नुन पनि थपेको पछिबाट, अनि गुलियो पनि अलि थियो कि आजको भन्दा। हाल्ने हो र
चिनी ल्याउनु जान्छ।
चिनी र नुन पनि ल्याउनु थोरै। त्यही प्लेट लैजानु ल्याउनु। खाना त मजै आउँछ क्या, तर खाने हो जाडो महिनामा घाममा बसेर अमिलो त। अयो अमिलो खाएर साथीहरू हामी नन्द भाउजू मस्त परालको टाउवामा यस्तो छ के पारा।
फोन चलाउँदै
यहाँ बाख्रा पनि हामीलाई कम्पनी दिन आएको छ। पुरा नि के गर्ने, झ्याउ लाग्छ दिउँसोमा पनि, कहीँ जाने ठाउँ पनि छैन परा। एउटाले टिकटक हेरेको हेरै, मैले फेसबुक हेरेको हेरै, टिकटक र फेसबुकको यहाँ भिडन्त्र हुन, के भन्छ अरे भिडन्त्र हो कि के हुन लाग्छ
भिरन्त।
खै के भन्न पनि जान्दैन म त। अब अहिले फेरि ट्याक्क हामी चटपट बनाएर खानुपर्छ सादा सिम्पल तरिकाले। त्यो नुन खुर्सानी पिसेर मोल्ने साना नि कति मिठो हुन्छ नि नुन खुर्सानी पिसेर मोलेको। यत्तिको मोल्ने खाने बस्ने हो। अब चाहिँ एकछिन यहाँ मजाले एक निन्द्रा पुऱ्याउँछु अनि उठेर बल्ल। झमक्कै रात पऱ्यो साथीहरू हेर्नु। आज चाहिँ हाम्रो यहाँ मासु खाने प्लान भएको भएर है अब तल घरमा त पकाउने हुन्न मासु, फेरि यता माथि आइएछ कि मासु खानको लागि। फेरि घर धेरै भयो कि आयो हाम्रो समस्या छ हौ, त्यो पनि समस्या हो, घर धेरै भएर समस्या भएको।
घर धेरै भयो त्यस्तो।
यो त केही गर्दै त खतरा कुत्रुङ। अब मेरो काम भनेको यहाँ पकाउने, तेल धेरै भएछ है यत्रो छ्या। लौ मासु पनि लगभग लगभग रेडी हुन लाग्यो है। यस्तो मैले फेरि अलिक धेरै टमाटर हाल्ने बानी छ क्या मेरो फेरि, साँच्चै छ कि। बुवाले पनि त्यही भन्नुहुन्छ, तिमीहरूले कति टमाटर खान्छ, भाइले पनि त्यही भन्छ।